होइन, यो हाम्रो भाटभटेनीको सञ्चालक मीनबहादुर गुरुङज्यूले यो के बोल्या, के बोल्या, के बोल्या?
के बोले भाइ? के बोले? के बोले?
इन्टरभ्यू एउटा हेर्दै थिएँ, अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, तपाईँले देख्नु भएको छ होला। मीनबहादुर गुरुङ टोडफोड भएको भाटभटेनीको अगाडि उभिएर बोलिरहेका छन् कि तल्लो तलामा मात्रै करिब 75 करोडको क्षति भएको सङ्कलन भएको छ, अब माथिको के कसो छ इन्जिनियरहरूले निकाल्दैछन्, त्यो चाहिँ म जानकारी गराउँछु भनेर।
तलको त मोटामोटी चाहिँ के भनेदेखि 70-75 करोडको कति निस्किसकेको छ। मोबाइल भयो, मोबाइलको सबै लिएर गए, महँगो महँगो मोबाइल थियो लिएर गए, घडीहरू भएको सबै लिएर गए, रक्सीको पनि चाहिँ मतलब चाहिँ धेरै रक्सीहरू लिएर गए। अझ यिनीहरूले चाहिँ ट्रलीका ट्रली लिएर जाने कोसिस गरेको थिए, त्यो चाहिँ के भन्ने हुन सकेन। कपडाहरू लिएर गए। यस्तै चाहिँ भनौँ न हजुरको, यस्तै चाहिँ मतलब चाहिँ योभन्दा अझ धेरै क्वान्टिटीमा थियो। फलफुल तरकारीहरू सबै चाहिँ बर्बाद बनाइदिए।
नेपालीमा एउटा उखान छ नि, लुटको धन फुपूको श्राद्ध, सायद यस्तैलाई भनेको होला। हो, जे घटना घट्यो राजावादीहरूको नाममा जुन लुटपाट भाटभटेनीमा भयो त्यो असाध्यै निन्दनीय छ। देश विदेशमा संसारभर रहेका सजग नागरिकहरूले यसको विरोध गरि नै रहेका छन्, तर त्यो सबैले विरोध गरिरहेको छ भन्दैमा अहिले जुन प्रकारले सरकारमाथि र राज्यमाथि ठगी गर्ने एक प्रकारको षड्यन्त्रको गन्ध आउँदैछ नि मीनबहादुर गुरुङज्यूको यो वक्तव्यमा, यो भनाइमा, यसले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। भाटभटेनीमा काम गर्ने अथवा भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङलाई चिन्ने जान्ने कोही हुनुहुन्छ भने कृपया यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। मीनबहादुर गुरुङज्यू, तपाईँले असाध्यै मेहनत गरेर सडकबाट आज यो अर्बौं अर्बको एउटा साम्राज्य खडा गर्नुभएको छ, तर राजावादीहरूको आन्दोलनबाट भएको लुटपाटमा तल्लो तलामा मात्रै 75 करोडको त इस्टिमेट आइसक्यो, अब माथिको हेर्न बाँकी छ। यो कसैले पनि पत्याउनेवाला छैन। कि त तपाईँले एक एक प्रमाण सार्वजनिक गर्नुपर्छ, तपाईँको के के सामग्रीहरू लुटिएको थियो, कसरी चाहिँ 75 करोडको सामग्री तल्लो तलाको मात्रै निस्किया छ, अब त्योभन्दा माथिको अझै निस्किन बाँकी छ। तोडफोडको 75 करोड भनेको निकै ठुलो अमाउन्ट अफ मनी हो र त्यहाँ जति मान्छे आएका थिए ती मान्छेहरूले 75 करोडको लुटपाट गरे होलान् अथवा क्षति पुर्याए होलान् भनेर कसैले पनि विश्वास गर्न सकिरहेको छैन। यहाँनिर अब शङ्का फेरि भ्रष्टाचारको हुन थालेको छ। कतै एमालेको सरकार छ, एमालेको पार्टी कार्यालय बनाउनलाई घर जग्गा त तपाईँले दान गरिदिने भइसक्नु भएको छ करोडौँ करोडको, त्यही पैसा चाहिँ यताबाट उठाउन खोज्नु भएको त होइन। धेरैले तपाईँमाथि आशंका गरिरहेका छन् र ती धेरैमध्ये हामी पनि हौँ। हामी जवाफ चाहन्छौँ। मीनबहादुर गुरुङज्यू, तपाईँको उन्नति प्रगति सडकदेखि आज अर्बौँ अर्बको जुन एउटा तपाईँले साम्राज्य खडा गर्नुभएको छ, मेहनत गर्नुभयो होला, परिश्रम गर्नुभयो होला, तर यदि तपाईँ बिना प्रमाण बिना तथ्य नेपाली जनतालाई एक एक रुपियाँको हिसाब नदेखाइकन यसरी 75 76 करोड 80 करोड 1 अर्ब भनेर तपाईँले यदि दावी गर्नुहुन्छ भने अब तपाईँको सफलतामाथि पनि धेरैले प्रश्न चिन्ह उठाउनेछन्। तपाईँले साँच्चीकै नै सिधा बाटोबाटै यो सफलता प्राप्त गर्नुभएको हो त? अब तपाईँलाई चुनौतीका प्रश्नहरू धेरै खडा गरिनेछन्, खडा भइसकेका छन्। हामी पुनश्च भाटभटेनीमाथि भएको यो आक्रमणको घोर निन्दा गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ, तर मीनबहादुर गुरुङज्यूले भनिए जस्तै त्यो लेभलको क्षति भएको छ भन्ने कुरामा आम नेपाली देश विदेशमा भएका तपाईँ हामी सबैलाई शङ्का छ। मीनबहादुर गुरुङज्यू, कृपया हाम्रो शङ्कालाई यथाशीघ्र चाँडो मेटाइदिनु होला। धन्यवाद।